सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
नेपालको त्यो ऐतिहासिक भूभाग टिस्टादेखि काङ्गडासम्म भनिन्छ, यहाँले टिस्टादेखि सतलजसम्म भन्ने गर्नुभएको छ, यसको अर्थ फरक चाहिँ के हो?
फरक चाहिँ कति मात्रै छ भने नेपालले लडेको लडाइँ चाहिँ काङ्गडाको लडाइँ महत्त्वपूर्ण छ। मैले भन्न खोजेको चाहिँ अहिले भइरहेका इन्डियाका राज्यहरूका जुन सन्दर्भमा ऐतिहासिकतामा जाने हो भने त ती आफै इन्डिपेन्डेन्ट स्टेट थिए, कन्ट्री थिए, अब पन्जाब होइन। अनि 1790 सन् 1790मा नेपाली सेना चाहिँ काली नदी तरेर चाहिँ कुमाउँ हुँदै गढवाल हुँदै अब सिमलासम्म पुगेको हो र सिमलाबाट पनि पारी गयो,
सिमलाबाट पारी भनेको सतलज नदी तर्यो।
नदी तरेर काङ्गडा प्रवेश गर्यो। र काङ्गडा चाहिँ त्यहाँका राजा थिए संसारचन्द। त्यहाँ एउटा चाहिँ यस्तो खालको संसारचन्द, त्यहाँ एउटा यस्तो किल्ला छ मानव निर्मित भए पनि, अब हुन त मैले धेरैतिरको किल्ला देखेको नदेखेको हुनाले त्यो आफैमा चाहिँ त्यसलाई भयावह त नभनौँ तर के भने विकट।
संसार चन्द।
अब नेपाली सेनाले लगातार 3 वर्ष 3.5 वर्षसम्म प्रयास गर्दा पनि त्यो किल्लालाई भेद्न सकेन।
लगातार गोलाबारी गर्दाखेरि पनि सकेन।
गोलाबारीको सङ्ख्या त कम, तर के भने राजा चाहिँ संसारचन्द चाहिँ त्यहाँभित्र आएर लुकेपछि कहिले निस्किएला, अनि भित्रैबाट संवाद पनि हुने। अनि तर पछि चाहिँ अब एउटा हल्ला त के भन्ने तथ्य नै भनौँ के पनि छ भने बिहाबारीको कुरा पनि चल्यो नेपालको राजपरिवार र संसारचन्दको राजपरिवारको बिचमा वैवाहिक सम्बन्धको कुरा पनि आयो। त्यो चाहिँ के भने अब प्रलोभन भन्ने कि अब वैवाहिक कुटनीति भन्ने कि होइन, तर त्यसलाई छलछाम गर्दै अब किसानको भेष धारण गरेर संसारचन्द किल्लाबाट बाहिर निस्कियो।
कूटनीति।
निस्किएर उनी चाहिँ पन्जाब केसरी रणजित सिंहसँग पुगे र रणजित सिंहलाई पनि गोर्खालीहरूको विस्तार सह्य थिएन। त्यस कारणले अब गोर्खालीलाई छाड्नुभन्दा बरु पन्जाबीलाई नै छाड्छु अथवा पन्जाबलाई नै छाड्छु भनेर अब रणजित सिंहले चाहिँ अब त्यो मलाई चाहिन्छ त तिमी र म मिलेर लडौँ भनेपछि लडाइँ भयो, नेपाली सेना हार्यो। अनि मैले चाहिँ टिस्टादेखि सतलजसम्म भन्ने जुन कुरा गरिराखेको छु, चाहिँ सुगौली सन्धि अनुसारको कुरा गरेको। मैले चाहिँ सुगौली सन्धि अनुसार भन्ने हो भने त टिस्टादेखि 70 किलोमिटर पूर्व त्यहाँ एउटा नगरकट्टा भन्ने ठाउँ छ, त्यहाँ चाहिँ भानुभक्तको शालिग पनि देखेँ मैले, भानुभक्त आचार्यको। यो Greater Nepal in Quest of Boundary भन्ने डकुमेन्ट्री बनाउँदाखेरि त्यहाँसम्म चाहिँ मैले पुग्ने अवसर पाएँ। अनि त्यसो गर्दाखेरि त नगरकट्टादेखि अथवा सिमलासम्म भने पनि हुन्छ, किनभने सिमला चाहिँ सतलज नदीको किनारमा बसेको छ। र अहिले जुन तपाईँले भन्नुभयो नि कसैले चाहिँ सतलजसम्म भन्छन्, कसैले चाहिँ काङ्गडासम्म भन्छन्, के हो त यसमा के फरक छ भन्दाखेरि चाहिँ मेरो चाहिँ दृष्टिकोण चाहिँ के भने हामी अब स्थानीय राज्य अङ्ग्रेजले चाहिँ शासन गरिसकेपछि अङ्ग्रेजसँग भएको लडाइँ होइन त्यो। संसारचन्द र रणजित सिंह भनेका चाहिँ अब त्यहीँका राज्य भए, जसरी चाहिँ नेपाल भनिन्छ त्यसै गरी उनीहरूको पनि स्वतन्त्र देश। त्यो सन्दर्भमा चाहिँ लडाइँ भएर हामी उनीहरूबाट पराजित भएका हौँ नि त, त्यो त स्वीकार्नुपर्छ।
काङ्गडाको किल्ला नेपाली पक्षले कब्जामा लिइसकेको थिएन, जित हासिल गरेन,
थिएन, गरेन। यद्यपि 3.5 वर्षसम्म कब्जामा लियो के अरे काङ्गडालाई, तर अब त्यहाँ जित्न शासन चलाउन चलायो, तर चाहिँ मुख्य शत्रु अथवा चाहिँ संसारचन्दलाई जित्न सकेन, अथवा चाहिँ त्यो किल्ला भेदेर भित्र प्रवेश गरेर चाहिँ नजरबन्द गर्ने कि मार्ने कि बन्दी बनाएर ल्याउने कि संसारचन्दलाई, त्यो कुनै काम गर्न सकेन।
शासन चाहिँ चलाउन सकेन भनौँ न।
त्यसमा त संसारचन्दले नै नेपाली पक्षलाई चाहिँ मात दिएर उनी निस्किए। किनभने उनीसँग हारेको हुँदा यद्यपि संसारचन्दले पन्जाब केसरी रणजित सिंहको फौजलाई साथ लिएर चाहिँ गोर्खालीसँग लडेको, त्यो लडाइँमा हामी हार्यौँ। तर त्यस कारणले हामी सतलज नदीसम्म मात्रै भयो, त्यस कारणले मैले चाहिँ सतलजसम्म भनेको हो, त्यति फरक छ।
हाम्रो जित भनेको सतलज नदीसम्म मात्रै हो। यो सतलज नदी र काङ्गडा यहाँ त फेरि अघि नै यहाँले चर्चा गर्नुभयो त्यो डकुमेन्ट्री निर्माणको क्रममा त्यो ऐतिहासिक भूभाग यहाँले भ्रमण गर्ने अवसर पाउनुभएको हामीले देखेका थियौँ।
हजुर,
यो सतलज नदीबाट काङ्गडासम्मको दूरी कति हो? त्यो किल्लासम्मको?
होइन यो त कस्तो, होइन यो त कस्तो हो भने बागमती पारी चाहिँ अब कुन ठाउँ छ भन्दाखेरि अब पशुपतिनिर हेऱ्यो भने अब अलिक परतिर चाहिँ अब एयरपोर्ट छ भने जस्तै अब सिमला के अरे सतलज नदी पारी त काङ्गडा आइहाल्यो। त्यस कारणले दूरी भन्ने कुरै भएन क्या त्यहाँ, नजिकै।
ए आइहाल्यो, दूरी चाहिँ नजिकै छ। भनेपछि नेपालको भूभाग
ए ओल्लो किनारमा उताबाट हेर्दाखेरि चाहिँ पूर्वपट्टिको किनारमा सिमला छ, अनि पश्चिमपट्टि गयो भने काङ्गडा भेटिहालिन्छ। त्यस कारणले दूरी भन्ने कुरा भएन।
काङ्गडा भेटिन्छ। अब यहाँ ग्रेटर नेपालको मुद्दा त्यो पवित्र उद्देश्य लिएर लगातार युद्धरत हुनुहुन्छ भनौँ होइन, एउटा अभियानमा हुनुहुन्छ।
हजुर।
तर उद्देश्य प्राप्तिको बाटोमा कति नेपाली जनताले यहाँलाई साथ दिए दिएनन्, राज्य संयन्त्रले कसरी हेरेको छ त्यो नेपाली आम समाजलाई अवगतै हुनुपर्छ। अब यहाँले प्रष्ट रूपमा भनिदिनुहोस्, नेपालको भूभाग आजका मितिसम्म कति ठाउँमा कसरी अतिक्रमण भएको छ र नेपालीहरू कसरी विदेशीको आक्रमणबाट मारिएका छन्, ती घटनाहरूलाई यहाँले स्थलगत रूपमा जसरी भ्रमण गरेर आफ्नै आँखाले देख्नुभयो, ती जङ्गे पिल्लरहरू आफ्नै आँखाले हेर्नुभयो र छुँदै यात्रा गर्नुभयो, ती दिनहरूलाई स्मरण गरिदिनुहोस् न। सीमावर्ती क्षेत्र।
अब त्यसरी स्मरण गर्दाखेरि बारा जिल्लाको बड्की फुलबारीयामा ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाको नेतृत्वमा चाहिँ करिब करिब 11जना पत्रकार, हामी जब सबै गरेर हामी 14जना थियौँ। अब ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाको तर्फबाट पनि 3-4 जना साथीहरू हुनुहुन्थ्यो। भन्दाखेरि 9-10 जना पत्रकार समेत लिएर हामी गयौँ त्यहाँ। र त्यहाँका जनताले चाहिँ मलाई बडो खुसी पनि लाग्छ अनि ग्लानि पनि हुन्छ क्या, किनभने उनीहरूको अपेक्षा अनुसार हामीले काम गर्न सकेनौँ। उनीहरूले हामीलाई देउता आए जस्तो गरेर चाहिँ मान मनितो गरे। लाल पूर्जा आफ्नो हातमा छ, जमिन इन्डियापट्टि गइसक्यो। इन्डियाले के भन्छ, तिमी यो जमिन इन्डियाकै हो भन, यो जमिन पनि तिम्रै हो, हामी मल पनि दिन्छौँ अनि जोत्नको निम्ति ट्र्याक्टर पनि दिन्छौँ भनेपछि नि उनीहरूले चाहिँ अब त्यसमा कुनै विवाद नगर भन्दाखेरि पनि कहाँ हुन्छ, हामी नेपाली हौँ, हाम्रो नेपालको भूमि हो, यो मेरो जुन जग्गा हो त्यो नेपालको चाहिँ सरहदभित्र पर्छ भनेर उनीहरूले मानेनन्। यहाँ विडम्बनापूर्ण कुरा तपाईँको के देखिन्छ भने पहाडे मूलका मान्छेहरू आफूलाई बडो राष्ट्रवादी भन्छन् कि। अब मेरो जन्म सङ्खुवासभामा भएको, सङ्खुवासभामा त अब उत्तरतिर चिनको सिमाना जोडिन्छ तिब्बत, इन्डियाले त सङ्खुवासभालाई छुँदैन। त्यस कारणले म राष्ट्रवादी कि बारा जिल्लामा इन्डियालीहरूको बुट नेल अपहेलना उपेक्षा सहेर बसेको चाहिँ तराई मूलको मान्छे राष्ट्रवादी भन्नुहोस् त
राष्ट्रियताको रक्षाका लागि कसले बढी योगदान गर्यो, को बढी विदेशीबाट प्रताडित भयो?
गऱ्यो भन्यो भने त भन्यो भनेदेखि त करिब करिब चाहिँ 90% त तराई मूलका मान्छेहरू चाहिँ यो नेपालको सिमानाको रक्षा गर्ने पहरेदारका रूपमा देखिन्छन्। त्यो कुराको मूल्याङ्कन हुनु पऱ्यो नि त, त्यसको सम्मान हुनु पऱ्यो नि त। तर अहिले त यहाँ तपाईँ सडकमा देख्नुहुन्छ, कहिले चाहिँ त्यो गार्डले चाहिँ अब तराई मूलको मान्छेले चाहिँ यसो फलफुल पसल राखेर बसेको अथवा चाहिँ त्यो ठेला नभनौँ त्यसलाई के भन्छन्, ढाकी जस्तोमा चाहिँ राखेर चाहिँ बेचिराखेको हुन्छ, उसलाई चाहिँ अपशब्द प्रयोग गरेर दुर्व्यवहार गरिरहेको हुन्छ।
साइकलमा ढकिराखेर।
त्यो किन गरेको भने त्यही ठाउँमा पहाडे मूलको थियो भने त्यो पहाडे मूलको गार्डले त्यसो गर्न सक्ने थिएन, तर तराई मूलकोलाई देख्ने बित्तिकै हेप्ने यो विडम्बना जसले यो देशको रक्षा गरेको छ त्यसले प्रताडित हुनुपर्ने।
यहाँले यति भनिरहँदाखेरि विदेशीको एउटा आक्रमण लगातारको पीडा नेपाली जनताले मैले जोड्न चाहेँ भोग्नु परिरहेको छ।
अनि तपाईँको कुरा म आउँदैछु। हजुर
यस बेलामा त हाम्रो चाहिँ हरेक जाति, हरेक सम्प्रदाय, हरेक भूगोलका नेपालीहरू एक ढिक्का भएर त्यो आक्रमणकारी या हामीमाथि चाहिँ निरन्तर एउटा दुःख दिइरहने शक्तिका विरुद्ध एकजुट भएर प्रतिकारमा उत्रिनु पर्ने बेलामा हामी खण्डित हुँदाखेरि हाम्रै व्यवहारले खण्डित हुने परिस्थिति सिर्जना गरेछ नि त, होइन?
हजुर। अब हेर्नुहोस् न, अब महेन्द्रनगरमा कसको हत्या भयो?
गोविन्द
गोविन्द गौतमको। त्यसको हामीले चाहिँ इन्डियासँग कुरा गरेर क्षतिपूर्ति इन्डियासँग लिन सकेनौँ। जबकि 2016 सालमा चाहिँ चिनिया सेनाको गोली लागेर नेपाली सैनिक घाइते होइन मृत्यु नै भयो। त्यति बेला 50,000 रुपियाँ चाहिँ क्षतिपूर्तिका रूपमा चीन सरकारले नेपाल सरकारलाई उपलब्ध गराएको थियो सरकारी तौरबाट।
जरिवानातिर माफी पनि माग्यो।
हजुर, अस्ति भर्खरै हेर्नुहोस् यहाँ चाहिँ पवन महरा 9 वर्षको बालक, उतापट्टि चाहिँ सडक विस्तारका क्रममा चट्टान विस्फोट हुँदाखेरि चाहिँ उछिटिएको ढुङ्गा लागेर उसको चाहिँ देहान्त भयो। त्यसलाई के गरियो भन्दाखेरि गाउँमा कुटपिट हुँदाखेरि मारियो, अथवा सडकमा चाहिँ एउटा कुखुरा मऱ्यो भने कुखुराको मालिकले क्षतिपूर्ति मागे जस्तै गरी अनि त्यो ड्राइभर र चाहिँ अथवा गाडी सञ्चालकको बिचमा चाहिँ सहमति भएर चाहिँ यति पैसामा चाहिँ ल सहमति भयो भनेपछि बाटो खुले जस्तै। त्यहाँ त के भने त्यो त दुई देशको कुरा हो नि, हाम्रो नागरिक मारियो, नेपाल सरकारले परराष्ट्र मन्त्रालयको तर्फबाट अथवा गृह मन्त्रालयको तर्फबाट विरोध गरेर अनि क्षतिपूर्तिको रकम चाहिँ इन्डियाबाट लिएर नेपाल सरकारका प्रतिनिधिले पवन महराको परिवारलाई अथवा उसको बुवा आमालाई गएर क्षतिपूर्तिको रकम उपलब्ध गराउनु पर्ने हो। यहाँ राज्यको तहमा त कुरै भएन। एउटा कम्पनीले चाहिँ सडकमा काम गरिरहेको थियो अनि हाम्रो नागरिक मारियो, अनि त्यो कम्पनीको मालिकले आएर चाहिँ अब अलिकति माफी मागेर चाहिँ ल हामी पैसा दिन्छौँ भन्ने बित्तिकै अनि सहमति हुने, यो कुटनीति हो। यो दुई देशको बिचको सम्बन्धको कुरा हो। यो राज्यको उपस्थिति कहाँ छ त्यहाँ?
राज्यको उपस्थिति देखिएन।
छैन उपस्थिति। ल ठिक छ, नेपाल सरकारले गृह मन्त्रालयले चाहिँ सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्रीलाई यो अभिभार चाहिँ ल यसको समाधान तपाईँले गर्ने भनेको भए ल चाहिँ त्यहाँ चाहिँ उत्तराखण्डको चाहिँ राज्य र इन्डियाको राज्य र नेपालको चाहिँ हाम्रो सुदूरपश्चिम प्रदेशको बिचमा चाहिँ सहमति गरेर चाहिँ त्यो क्षतिपूर्तिको कुरा उठ्न सक्थ्यो, त्यो पनि भएन। अनि जयसिंह धामीको कुरा त त्यसै खेर गयो।
जयसिंह धामीको कुरा त तपाईँको यतिकै डिसमिसै गरियो होइन, यावत कुराहरू छन्। यहाँले जस्तो आफ्नो देशको भूभागको रक्षाका लागि, राष्ट्रियताको रक्षाका लागि एक तहको लडाइँ लड्दै आउनु भएको छ।
अनि अरू पनि तपाईँले भन्नुभयो नि कति मान्छेलाई चाहिँ खेदाउँदै एसएसबीले चाहिँ गोली हानेर मारेको पनि घटना छन्, त्यसमा पनि नेपाल सरकारमा हुन्छ। क्षतिपूर्ति दिने त कुरै नगर्नुहोस्। म तपाईँलाई अब मेरो कमजोरी एउटा के भने तत्काल मैले नाम सम्झिन खोजेँ तर मलाई नाम याद आएन। एकपटक चाहिँ तत्कालीन बहुदल व्यवस्था आइसकेपछि तत्कालीन परराष्ट्र मन्त्री साना प्रधान, उहाँ ठुलो नेत्री परराष्ट्र मन्त्री हुनुहुन्थ्यो। त्यही बेलामा एकजना नागरिकलाई चाहिँ हाम्रो नेपाली नागरिकलाई इन्डियाको सैनिकले गोली हानेर मार्यो र हामी चाहिँ 50 लाख हामीले चाहिँ मागेका थियौँ क्षतिपूर्ति। अनि हामी साना प्रधानलाई भेट्न गयौँ ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाको तर्फबाट, उहाँले भेट दिनुभयो। अनि मैले चाहिँ ज्ञापन पत्र पढेर सुनाएँ। उहाँ चाहिँ बडो दुःखी हुनुभयो। दुःखी यस अर्थमा कि म कसरी 50 लाख मागौँ भनेर उहाँलाई चाहिँ त्यो 50 लाखको कुराले पसिना छुट्यो,
एकजना मान्छे मऱ्यो त के भयो, 50 लाख किन माग्ने भने जस्तो।
मरो त के भयो। अनि म चाहिँ उहाँलाई के भने हेर्नुहोस्, म त्यो मेमोरेन्डम लिएर तपाईँ समक्ष आएको छु, म अध्यक्ष हुँ, ल म चाहिँ यहाँ काटेर म सही गर्छु, कति गरौँ, 40 गरौँ, 40 लाख अथवा 30 लाख गरौँ अथवा 10 लाख गरौँ भन्दै म 10 लाखसम्म झरेँ। उहाँ बोल्नु भएन। अब आज तपाईँसँग यो विषयको कुरा हुन्छ भने जानेको भए म त्यो फोटो पनि ल्याउँथेँ, उहाँसँग लाइभ मेमोरेन्डम दिँदाखेरिको फोटो अहिले पनि मसँग सुरक्षित छ। भनेपछि हाम्रो नागरिक मारिने, अनि हाम्रो नागरिक मारिँदाखेरि चाहिँ एउटा नागरिक, एउटा विवाहित व्यक्ति अथवा कमाउने व्यक्ति मारिनु भनेको त्यो यदि विवाह गरेको छैन भने पनि छोरो हो भने पनि उसले बाबुआमा पालेको छ, बहिनीलाई भाइलाई पढाएको छ, अथवा लोग्ने मारियो भने उसले स्वास्नीलाई हेर्नु छ, आफ्ना छोराछोरीलाई पढाइ लेखाइ गर्नु छ, परिवार तहस भयो नि।
नागरिकको पक्षमा बोल्नलाई एउटा परिवारै तहस नहस हुने अवस्था हुन्छ नि।
अनि किरा मरेछ र गडौला चाहिँ हिँड्दा के अरे किसानले चाहिँ खन्दाखेरि चाहिँ गडौला काटिए जस्तै यो कस्तो विडम्बना हो भने चाहिँ नेपाली नागरिकको चाहिँ खै नेपाली नागरिकको नेपालमा सम्मान अथवा चाहिँ यो नेपाली नागरिक हो र यसको पनि उत्तिकै महत्त्व छ।
तपाईँले देश
प्रधानमन्त्री पनि एउटा व्यक्ति, राष्ट्रपति पनि एउटा व्यक्ति, प्रधान सेनापति पनि एउटा व्यक्ति, अनि प्रधान न्यायाधीश पनि एउटा नेपाली नागरिक नै, अनि महाप्रबन्धक अथवा चाहिँ उता नेपाल प्रहरीको भन्नुहुन्छ भने चाहिँ प्रहरी महानिरीक्षक पनि एउटा नेपाली नागरिक नै। उनीहरूको जत्तिकै महत्त्व एउटा चाहिँ मधेसमा बस्ने, तराईमा बस्ने नागरिकको पनि छ नि, सामान्य कृषकको पनि व्यक्तिगत महत्त्व त सबैको छ नि।
एउटा सामान्य कृषकै किन नहोस्,
पदीय महत्त्व, पदीय चाहिँ भार अर्को कुरा होला। अमेरिकाको नागरिक यहाँ मारियोस् त अमेरिकाको प्रतिक्रिया के हुन्छ? तपाईँ टाढा नजाउँ, हामी इन्डियाकै नागरिक काठमाडौँमा मारियोस् त इन्डियाले के गर्छ? अनि हाम्रो नागरिकलाई चाहिँ नेपालभित्रै छिरेर, अनि नेपालभित्रै छिरेर उसले चाहेको व्यक्तिलाई चाहिँ फेरि समातेर लिएर पनि जाने, यो देश हो। हामीलाई लाज लाग्छ कि नेपाल आफैमा त नराम्रो होइन नि। हामी कहिलेकाहीँ भन्छौँ नि, कति मान्छेको मैले सुनेको छु, अब नेपाल भन्ने देश पनि देश हो भन्छन् कि। नेपाल त विश्वमा सुन्दर देशमध्ये एउटा पर्छ, सारा किसिमको चाहिँ यो प्राकृतिक सन्तुलन भएको, तिनै किसिमको चाहिँ अब भनौँ न अब हिमाल पहाड तराई त्यो प्रकारको चाहिँ भौगोलिक अवस्था भएको, हरेक चाहिँ मौसममा चाहिँ हरेक चिज उत्पादन हुने ठाउँ, फलफुलदेखि लिएर चाहिँ अरू सारा कुराहरू चाहिँ अन्न उत्पादन लगायतका कुरामा। तर चाहिँ देशलाई गाली गरिन्छ र हामीले के बुझ्नु पऱ्यो भने गाली गरेको अर्थ चाहिँ त्यो राज्यलाई गाली गरेको होइन कि राज्य चलाउने सञ्चालकलाई गाली गरेको हो कि पात्रलाई।
पात्रहरूलाई
तर चाहिँ नेपाली नागरिकलाई त सम्मान गरेको देखिएन। तर यो विडम्बनाका बिचमा अब चाहिँ तपाईँले भन्नुभयो अघि कति जमिन मिचिएको छ भन्ने कुरा गऱ्यो भने ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाले चाहिँ मेची र कालीका बिचको जमिन नै अब 1300 स्क्वायर किलोमिटर मिचिएको छ भनेर हामीले भनेका छौँ। अनि बुद्धिनारायण श्रेष्ठ जो वरिष्ठ सीमाविद हुनुहुन्छ, मेरो गुरु पनि हुनुहुन्छ, उहाँले चाहिँ 600 स्क्वायर किलोमिटर मिचिएको छ भनेर भन्नुभएको छ। र अहिले पनि त तपाईँ हामीले देख्छौँ अब कालापानी चाहिँ 1965देखि अहिले 2022 हुँदाखेरि चाहिँ 60 वर्ष भयो
अतिक्रमण गरेको, कब्जा गरेको।
अतिक्रमण गरेको, कब्जा गरेको, सेना राखेको छ त्यहाँ। अनि अब त्यो चुच्चे नक्सा निकालेर चाहिँ त्यो जमिनलाई हामीले आफ्नो बनायौँ, त नक्सामा बनायौँ, जमिन त हामीले पाएका छैनौँ, व्यावहारिक हिसाबले पाएका छैनौँ।
व्यवहारिक हिसाबले नेपाल सरकार अगाडि बढेकै छैन।
र अघि पनि मैले तपाईँलाई सुनाएँ, अब चाहिँ वीरगन्जमा भन्नुहोस् अथवा चाहिँ कलैयामा भन्नुहोस् अथवा चाहिँ महेन्द्रनगरमा भन्नुहोस्, अब सुस्तामा भन्नुहोस्, मेचीमा चाहिँ भन्नुहोस्, महेशपुरमा भन्नुहोस्, यस्ता थुप्रै ठाउँहरू चाहिँ उल्लेख गर्न सकिन्छ, सयौँ ठाउँहरू जहाँ चाहिँ अब एक बिघादेखि लिएर चाहिँ अब कति हेक्टर जमिन सङ्ख्यामा चाहिँ इन्डियाले मिचेको छ। त्यसको तथ्याङ्क नेपाल सरकारले राखेको छैन। तपाईँ जानुहोस् गृह मन्त्रालयमा सीमा शाखा छ, त्यहाँ गएर बुझ्नुहोस् कति चाहिँ इन्डियाले मिचेको छ भनेर तपाईँले डाटा माग्नु पऱ्यो, उनीहरू दिँदैनन्।
कति मान्छे घाइते भए,
कति मान्छे मारिए, कति मान्छेलाई घाइते बनाए,
सम्पत्तिको कति लुटपाट भयो,
लुटपाट भयो, अब चाहिँ अब
मान्छे कुनै घटनाको तथ्याङ्क छैन।
छैन,
कतिवटा सीमाहरू, सीमा स्तम्भ छन्, कति सारिए, कति भत्काइए, सिमानाको रक्षाका लागि कुन कुन मितिमा कति नेपाली मारिए, नेपाल सरकारसँग कुनै तथ्याङ्क छैन।
तथ्याङ्क छैन। तपाईँलाई म एउटा कुरा भन्छु र यो तपाईँ मार्फत नै म सरकारलाई चेतावनी दिन चाहन्छु।
अनि योभन्दा लज्जास्पद के हुन्छ?
अब नयाँ सरकार त बन्ने क्रममा होला, अब चाहिँ प्रमुख निर्वाचन आयुक्तले मङ्सिर 20सम्म चाहिँ हामी सबै कुरा सिद्ध्याउँछौँ भनेपछि मङ्सिर पछाडि पुससम्ममा सरकार आउला। तर अहिले प्रधानमन्त्री शेरबहादुर देउवा हुनुहुन्छ, त्योभन्दा पहिले केपी शर्मा ओली हुनुहुन्थ्यो, त्योभन्दा पहिले पुष्पकमल दाहाल प्रचण्ड हुनुहुन्थ्यो, होइन? अनि मेरो चाहिँ प्रश्न के भने, र चेतावनी भन्दिनँ म, यसलाई चुनौती भन्छु। अहिले तपाईँ प्रधानमन्त्री कहाँ पुग्नुभयो? प्रधानमन्त्रीज्यू, नेपालमा इन्डिया र नेपालको बिचमा कति कति पिलर छन्? मुख्य पिलर कति छन्, सहायक पिलर कति छन्? ती कुन चाहिँ भत्किएका छन्, कुन चाहिँ सध्य छन्, कुन चाहिँ हराएका छन्, कुन चाहिँ खोलामा छन् भन्यो भने उहाँबाट हामी निरुत्तरता मात्रै पाउँछौँ। अब कसैले भन्ला प्रधानमन्त्रीको काम पिलर गरेर बस्ने हो भन्ला, गरेर बस्ने होइन, तथ्याङ्क लिएर बस्नु पऱ्यो। तपाईँ जाने बित्तिकै उहाँले डाटा निकाल्नु पऱ्यो, हजुर
सरकारका निकायसँग त हुनु पर्यो नि त, सरकारका निकायहरूसँग हुनु पर्यो नि त्यो रेकर्ड तथ्याङ्क।
भन्नु पऱ्यो। तर उहाँसँग छैन भने उहाँले आफ्नो सचिवलाई, के अरे चाहिँ प्रमुख सचिवलाई अथवा उहाँको चाहिँ कार्यालय सचिवलाई, स्वकीय सचिवलाई चाहिँ ल त तुरन्त यो मलाई चाहिँ उपलब्ध गराउनुहोस् डाटा, कुन कुन कागजमा छ, कुन फाइलमा छ भनेर भन्नु पऱ्यो।
यहाँले अब
त त्यो त छैन।
अनि यति मात्रै होइन, तपाईँको जो वर्षौँ अगाडि नेपालको निशान छाप परिवर्तन भयो, लिम्पियाधुरा समितिको नक्सा जारी भयो होइन। त्यसको चाहिँ 2 वर्ष बितिसक्दा समेत नेपालका चाहिँ सम्पूर्ण निकायहरू, सर्वोच्च अदालतदेखि लिएर ती मातहतका सम्पूर्ण अदालत, मन्त्रालय सबै, विभागहरू सबैले गलत नक्सासहित लिम्पियाधुरा नभएको नक्सासहितको चाहिँ वेबसाइटहरू राखेको देखिएको थियो। 2 महिना लगाएर विभिन्न पटक विभिन्न तरिकाले भनेपछि बल्ल बल्ल अहिले त्यसलाई सुधार्ने प्रयासको थालनी भएको छ होइन। नेपालको त यो हेलचेक्राइ भनौँ या चाहिँ एउटा राज्य प्रशासनले कतिसम्म चाहिँ बदनियत तरिकाले काम गर्छ भन्ने कुरा एउटा उदाहरणै छ। अब हामी
तपाईँलाई म यसमा एउटा कुरा चाहिँ भनिहाल्छु है, मैले देखेको एउटा तथ्य र एकदम घिनलाग्दो, यो कस्तो भन्न आएन, यो यति बेलै चाहिँ शब्द आएन कि कालापानीको छेउमा हाम्रो चाहिँ काली नदीको किनारमा हाम्रो चाहिँ त्यो, यसलाई तपाईँ कट गर्नु होला, कुन जिल्ला हो रे, कस्तो दार्चुला, त्यति भन्न नआएको रहेछ।
दार्चुला दार्चुला
ल म त यसलाई मैले जोडेँ है।
ल
अब दार्चुला जिल्लामा विवाद भयो एउटा चाहिँ के भयो भने नेपालीहरू चाहिँ घुसपैठ गरेर चाहिँ कालापानीतिर जान लागेको थाहा पाएको हुनाले हामीलाई खबर गर्नु होला भनेर चाहिँ उतापट्टिको चाहिँ इन्डियन पक्षको चाहिँ डेपुटी मजिस्ट्रेटले यतापट्टिको हाम्रो चाहिँ दार्चुला जिल्लाको सिडिओलाई पत्र पठायो।
इन्डियन पक्षले सिडिओलाई
अनि त्यो पत्रको प्रत्युत्तर हो नै जस्तो लाग्छ मलाई, अथवा जुन सन्दर्भको होस्, नेपालको चाहिँ हाम्रो दार्चुला जिल्लाको सिडिओले उतापट्टि ऊ चाहिँ अब मजिस्ट्रेटलाई अथवा चाहिँ डेपुटी मजिस्ट्रेटलाई पत्र पठाएको छ। त्यो पत्र पठाउँदाखेरि लेटर प्याड प्रयोग गर्नु पऱ्यो,
जवाफ पठाएको
जबकि त्यो चाहिँ सूची नक्सा आइसकेको छ, तर उसले प्रयोग गरेको लेटर प्याडमा चाहिँ पुरानै नक्सा छ। जुन जिल्लामा का भूमिकालाई लिएर चाहिँ सूची नक्सा बन्यो त्यो जिल्लाको प्रमुख जिल्ला अधिकारीले आफ्नो समकक्षी व्यक्तिलाई चाहिँ त्यही सीमा सम्बन्धी विवाद अथवा चाहिँ घुसपैठका सन्दर्भमा त्यही भूमिका सन्दर्भमा चाहिँ जुन पत्राचार गर्यो त्यो पत्राचारमा जुन लेटर प्याड प्रयोग गर्यो त्यो लेटर प्याडमा नेपालको नक्सा पुरानै छ,
सोही विषयसँग सम्बन्धित त्यही भूमि भनौँ न, त्यही भूभागको चाहिँ छुट्याइएको छ, भूभाग नभएको नक्सा प्रयोग भयो।
छुटाएको छ। अथवा पुरानै नक्सा चाहिँ जुन थियो चाहिँ लेटर प्याड पनि नयाँ बनाउन नसक्ने हैसियतमा छ त नेपाल। त्यो के भने चलाउँदै गरौँ न।
तपाईँले यति कुरा त छोडिदिउँ, हामी नेपालका ठुला ठुला मन्त्रालयकै अहिले पनि भित्तामा हेरियो भनेदेखि त्यो गलत नक्साहरू टाँसिरहिएको छ होइन।
हजुर हो, टाँसिरहेको छ, हो।
त्यसको नियत के हो, कारण के हो, उनीहरू नै जानुन्। अब हामी फेरि पनि यिनै विषयलाई अन्तर्राष्ट्रियकरणका लागि यहाँले गर्नुभएको भूमिका होइन, विगतमा यहाँ संयुक्त राष्ट्रसङ्घका विभिन्न फोरमहरूमा गएर पनि इन्डियाले नेपालमाथि गरेको थिचोमिचो र सीमा अतिक्रमण लगायतका नेपालीहरूको हत्याका घटनाहरू एक तहले अन्तर्राष्ट्रिय समुदाय समक्ष पुर्याइसक्नुभयो।
हजुर हजुर
अब यो पछिल्लो समय यहाँले सन् 1816मा नेपाल र तत्कालीन इस्ट इन्डिया कम्पनी बीच भएको सुगौली सन्धिसँग सम्बन्धित रहेर नेपालको भूभाग जुन अहिले पनि मेचीदेखि पूर्वको टिस्टासम्म र महाकालीदेखि पश्चिमको सतलजसम्मको जुन त्यो भूभागको मुद्दालाई यहाँले एउटा भनौँ प्रमुखताका साथ उठाउँदै बेलायतका प्रधानमन्त्रीलाई केही समय अगाडि र बेलायतकै राजालाई हिजो यहाँहरूले पत्र पठाउनु भएको छ।
हजुर, हिजो डिसेम्बर 2 मा हजुर हजुर।
यो विषय अलिकति प्रश्न पारिदिनुहोस् न।
यो विषय चाहिँ के भने अन्तर्राष्ट्रिय फोरमलाई प्रयोग गरेको भनेको मैले दुईपटक प्रयोग गरेँ। एउटा चाहिँ 2019मा मार्चमा चाहिँ संयुक्त राष्ट्रसङ्घको मानवाधिकार परिषदको 40औँ अधिवेशनमा मैले बोल्न पाएँ। त्यो कुरामा मैले चाहिँ त्यहाँ गएर चाहिँ सुगौली सन्धिमा गुमेको जमिन इन्डियाको कब्जामा छ, त्यहाँ मानवाधिकार छैन, त्यस कारणले मानवाधिकारको उपभोग गर्न पाउने अवस्था सिर्जना गर्नुको निमित्त उपनिवेशको अन्त्य गर्नु पर्यो भनेर मैले चाहिँ अन्तर्राष्ट्रिय समुदायसँग अनुरोध गरेको थिएँ। उपनिवेशको अन्त्य भनेको त त्यो जमिन नेपालमा एकीकृत हुने हो। र अर्को चाहिँ चिनको बेजिङमा चाहिँ एउटा एसियाली सम्मेलन भएको थियो, त्यहाँ पनि मैले चाहिँ ग्रेटर नेपालकै बारेमा बोलेर अन्तर्राष्ट्रिय समुदायलाई त्यसबारेमा चाहिँ जानकारी दिने अवसर पाएको थिएँ। ती आफ्नो ठाउँमा छन्। र तपाईँले अहिले जुन कुरा उठाउनुभयो, हामीले चाहिँ बेलायतको नवनियुक्त प्रधानमन्त्री ऋषि सुनक चाहिँ अब प्रधानमन्त्रीका रूपमा नियुक्त भएको समय र अनि नेपाल र बेलायतका बिचमा 1950 को अक्टोबर 30 तारिकमा एउटा सन्धि भएको छ। सो सन्धि भएको ऐतिहासिक दिन चाहिँ परेको सन्दर्भमा हामीले चाहिँ यही 2022 को अक्टोबर 30 तारिकमा बेलायतका प्रधानमन्त्री ऋषि सुनकलाई एउटा ज्ञापन पत्र पठायौँ दूतावास मार्फत, यहाँको चाहिँ बेलायती दूतावास मार्फत। हाम्रो भनाइ के थियो भने इन्डियन इन्डिपेन्डेन्स एक्ट अनुसार त्यो चाहिँ तपाईँहरूले पाकिस्तान र इन्डियालाई बनाउनु भयो। त्यो सँगसँगै त्यहाँ चाहिँ जमिन के अरे इन्डिया र पाकिस्तानमा मिल्न नचाहनेहरू इन्डिपेन्डेन्ट रहन सक्छन् पनि भन्ने पनि भयो। र त्यहाँ एउटा दफामा के उल्लेख गरेको छ भने हामी यो क्षेत्रमा आउँदा यहाँको पोलिटिकल सिचुएसन जे थियो, राजनीतिक नक्सा जस्तो थियो, हामी त्यही रूपमा छोडेर जाँदैछौँ भनेपछि त उनीहरू आउँदाखेरि अथवा उनीहरूसँग हाम्रो लडाइँ हुँदाखेरि त हामी त सतलजसम्म पश्चिममा र पूर्वमा चाहिँ नगरकट्टा टिस्टापारी 70 किलोमिटरसम्म हामी थियौँ भने त्यो धाराले त के गर्छ भने इन्डिया र पाकिस्तान बन्ने क्रममै त्यही दिन नै चाहिँ पूर्वपट्टिको चाहिँ 14 अगस्तमै, किनभने हामीले चाहिँ दिनाजपुर रङपुर भन्ने चाहिँ अहिले बङ्गलादेशको अधीनमा छ, त्यसलाई चाहिँ हिसाब गर्ने हो भने अरू बाँकी चाहिँ इन्डियाको अधीनमा छ। र 14मा हामीले चाहिँ मै रङ्गपुर र दिनाजपुर हाम्रो भइसक्यो र बाँकी जमिन चाहिँ 15 अगस्तमा हाम्रै भएको थियो। र हामी चाहिँ एउटा इन्डिपेन्डेन्ट कन्ट्री, तिमीहरूको पुरानो मित्र सहयोगी मित्रको जमिन अनि इन्डियालाई छोडेर त्यो पनि विधिवत रूपमा यो इन्डियाको हुनेछ पनि कहीँ भनेको छैन, यो त बदमासी हो।
नेपाललाई फिर्ता नदिकन उनीहरू गए
नदिकन किन गयो? यो फिर्ता गर्ने नैतिक दायित्व अहिले पनि तिमीहरूको हो,
र हाम्रो भूभाग
बेलायतीहरूको हो, बेलायत सरकारको हो र हाम्रो भूभाग फिर्ता हुनु पर्यो। यो अन्तिम उपनिवेश एसियाको
अझै नेपालमा कायम छ
अझै नेपालमा चाहिँ नेपाललाई जमिनलाई उपनिवेश बनाइएको छ, यो अन्तिम उपनिवेशलाई अन्त्य गर्नु पर्यो भनेर हामीले चाहिँ बेलायती प्रधानमन्त्री ऋषि सुनकलाई ज्ञापन पत्र यहाँको बेलायती दूतावास मार्फत पठायौँ। र हिजो चाहिँ डिसेम्बर 2 फेरि अर्को दिन चाहिँ बेलायतसँगै सम्बन्धित दिन आयो कि ऐतिहासिक दिन। त्यो चाहिँ के भने 1815 को डिसेम्बर 2 मा चाहिँ त्योभन्दा अगाडि जुन एङ्ग्लो नेपाल वार भयो त्यो वारको परिणामस्वरूप जब युद्ध स्थगन भयो, स्थगन भइसकेपछि चाहिँ अब बेलायती पक्षले एउटा सन्धि करिब करिब उसकै वर्चस्वमा नेपालसँग चाहिँ एक किसिमको सहमति नै नगरिकन उसले एकपक्षीय रूपमा सन्धि ड्राफ्ट गरेर त्यसलाई फाइनलाइज पनि गरेर नेपाललाई सही गर्न पठायो 1815 को डिसेम्बर 2 मा। र अलिकति कुरा जोडिहालौँ, लामो नहोस्। त्यो के भने र उसले चाहिँ के भन्यो भने 15 दिनभित्रमा नेपालको तर्फबाट सही हुनुपर्नेछ भनेको छ शर्तसहित।
शर्तसहित,
त्यो 15 दिन भनेको चाहिँ 1815 को डिसेम्बर 2 मा उसले सही गरेर पठायो। हामीले चाहिँ 17 भित्रमा गरिसक्नुपर्छ, डिसेम्बर 17 भित्रमा। तर नेपालले नगुमाएका भूभाग पनि सामेल गरेर त्यो भूभाग छाड्नुपर्छ भनेको हुँदा नेपाल दरबारले तत्काल निर्णय नगरेर त्यसलाई चाहिँ अब लम्ब्याइदियो अथवा चाहिँ के भन्ने त्यसलाई स्थगित भन्ने कि अस्वीकार गर्यो तत्काललाई।
या अस्वीकार गर्यो तत्काललाई।
र पछि उनीहरूले फेरि चाहिँ युद्ध गर्ने भन्दै अब हेटौँडा भीमफेदीसम्म आइपुगे। अनि नेपाल सरकारले त्यति बेलाको चाहिँ नेपाल दरबारले 1816 को मार्च 4 तारिकमा चन्द्रशेखर उपाध्याय र गजराज मिश्रलाई सन्धिको प्रति दिएर पठाए र त्यहाँ सन्धि बुझाइयो, होइन। र मैले भन्न खोजेको कुरा चाहिँ के भने छैन, राजाको दस्तखत छैन, त्यो पक्ष त झन् छुट्टै छ।
त्यसो राजाले दस्तखत पनि गरेको छैन भनिन्छ होइन?
हेर्नुहोस्, त्यो पक्षको विषयमा त तपाईँसँग एउटा छुट्टै अन्तर्वार्ता गरेर हामीले चाहिँ नेपाली जनतालाई चाहिँ जानकारी दिनु।